एकै खालका हुँदैनन्। आयोजनाका वर्गीकरण, आयोजना धेरै किसिमका हुन्छन्। यहाँ राष्ट्रिय गौरवको आयोजनाको सन्दर्भ भएको हुँदाखेरि धेरै किसिमका आयोजनाहरूलाई त्यो वर्गीकरण गरिएको छ र त्यो वर्गीकरण गर्ने आधार भनेको केही कानुनी आधार छन्। संविधान, नेपालको संविधानदेखि लिएर सङ्घ प्रदेश स्थानीय तह अन्तर सम्बन्ध ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली, एकल तथा साझा सूचीको कार्य विस्तृतीकरण सम्बन्धी प्रतिवेदन, नेपाल सरकार कार्य विभाजन नियमावली, नेपालको दीर्घकालीन सोच, आवधिक योजना, अनुगमन मूल्याङ्कन ऐन र आयोजना वर्गीकरणको आधार तथा मापदण्ड, यी आधार छन् र यो आधारमा आयोजनाको वर्गीकरण गरिएको छ। यो वर्गीकरण गर्नको लागि कसले वर्गीकरण गर्न सक्छ भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 24 मा राष्ट्रिय योजना आयोगको सिफारिसमा नेपाल सरकारले आयोजना वर्गीकरणको आधार र मापदण्ड स्वीकृत गर्न सक्ने व्यवस्था भएको बेहोरा अनुरोध गर्दछु। र त्यो मापदण्ड स्वीकृत भएको छ, 2080 सालमा त्यो स्वीकृत भयो र त्यसपछि त्यसमा विभिन्न तरिकाले आयोजनाको वर्गीकरण गर्न सकिन्छ भनेर लेखेको छ। एउटा आयोजनाको तहगत वर्गीकरण छ, अर्को साझा अधिकार क्षेत्रको वर्गीकरण, अर्को विषय क्षेत्रको आधारमा वर्गीकरण, अर्को लागतको आधारमा वर्गीकरण, अर्को प्रकृति र प्राथमिकताको आधारमा वर्गीकरण छ। अब यसमा आयोजनाको तहगत वर्गीकरण हेर्ने हो भने सङ्घीय तहबाट सञ्चालन हुने आयोजना, प्रदेश तहबाट सञ्चालन हुने आयोजना, स्थानीय तहबाट सञ्चालन हुने आयोजना भनेर तहगत सङ्घीय सिस्टम अनुसार कुन कुन तहबाट आयोजनाहरू सञ्चालन हुन्छ भनेर त्यसमा परिभाषित गरिएको छ। त्यस्तै संविधानको अनुसूची 7 र 9 मा भएको व्यवस्था अनुसार साझा अधिकारको विषयमा पनि वर्गीकरण गर्न सकिन्छ भनेर त्यहाँ उल्लेख गरिएको छ मापदण्डमा। सङ्घबाट सञ्चालन गरिने आयोजनाहरू राष्ट्रिय सुरक्षा, रणनैतिक महत्त्व, एकभन्दा बढी प्रदेश अन्तर्गत पर्ने आयोजनाहरू, साझा अधिकार क्षेत्र लगायतका सम्बन्धित आयोजनाहरू यसमा पर्छन् भनेर उल्लेख गरिएको छ। अहिलेसम्म यसको भौतिक प्रगति 47.5 रहेको छ र वित्तीय प्रगति 45.46 रहेको छ। बबई सिँचाइ आयोजना 2045-46 सालदेखि नै यसको निर्माण सुरु भएको देखिन्छ र यसको कुल लागत 18 अर्ब 96 करोड छ। यसको भौतिक प्रगति 78.74% र वित्तीय प्रगति 66.95% रहेको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना 2067-68 सालदेखि यसको निर्माण सुरु भएको हो। कुल लागत 27 अर्ब 70 करोड रहेको छ। यसको भौतिक प्रगति 74.81% र वित्तीय प्रगति 70.14% रहेको छ। त्यस्तै सुनकोशी मरेण डाइभर्सन बहुउद्देश्य आयोजना यो 2076-77 सालमा निर्माण यसको सुरु भएको हो। 49 अर्ब 42 करोड यसको लागत रहेको छ भने, लागत अनुमान रहेको छ भने यसको भौतिक प्रगति 37.15% र वित्तीय प्रगति 33.34% रहेको छ। महाकाली सिँचाइ आयोजना 2063-64 सालदेखि सुरु भएको हो। 35 अर्ब यसको लागत रहेको छ। यसको भौतिक प्रगति 26.6% र वित्तीय प्रगति 26.53% रहेको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना 2068-69 सालदेखि सुरु भएको हो। यसको कुल लागत 36 अर्ब 80 करोड रहेको छ भने यसको भौतिक प्रगति हालसम्म 65, वित्तीय प्रगति 55% रहेको छ। माथिल्लो तामाकोशी आयोजना निर्माण सम्पन्न भएको छ। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना 2069-70 सालदेखि यसको सुरु भएको हो। यसको लागत चाहिँ 3 खर्ब 98 अर्ब 2 करोड रहेको छ। भौतिक प्रगति 10% र वित्तीय प्रगति 3.9% रहेको छ। विद्युत प्रसारण आयोजना 2074-75 सालदेखि यो सुरु भयो र यसको लागत अनुमान 69.7, सरी 69 अर्ब रहेको छ। भौतिक प्रगति 11.27% रहेको छ भने वित्तीय प्रगति 11.27 नै रहेको छ। पश्चिम सेती जलविद्युत आयोजना यो प्रस्तावित 2081 सालमा प्रस्ताव भएको छ र यसको लागत 13 अर्ब 20 करोड रहेको छ र अहिले यसको काम सुरु भइसकेको छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2072-73मा सुरु भएको हो, यो सम्पन्न भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, यसको पनि निर्माण सम्पन्न भइसकेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, यसको लागत अनुमान यो बनाउनु पर्छ भनेर यसको सुरु भएको लागत अनुमान तयार गरेको 2071-72 सालमा हो र 1 खर्ब 65 अर्ब यसको लागत अनुमान छ। यो अहिले सुरु भइसकेको छैन। रेलवे तथा मेट्रो विकास आयोजना 2065-66 सालदेखि यो सुरु भएको हो। यसको कुल लागत 9 खर्ब 55 अर्ब 22 करोड रहेको छ। भौतिक प्रगति 50% रहेको छ भने वित्तीय प्रगति 47.03% रहेको छ। हुलाकी राजमार्ग 2066-67 सालदेखि सुरु भएको हो। यसको लागत अनुमान 65 अर्ब 20 करोड रहेको छ। भौतिक प्रगति 73.35% र वित्तीय प्रगति 71.21% रहेको छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग 64-65देखि सुरु भएको हो। 84 अर्ब 33 करोड यसको लागत रहेको छ भने भौतिक प्रगति 82.9% र वित्तीय प्रगति 85.48% रहेको छ। उत्तर दक्षिण कोशी कोरिडोर लोकमार्ग 2065-66 सालदेखि सुरु भयो। यसको 11 अर्ब 93 करोड लागत रहेको छ भने अहिलेसम्मको भौतिक प्रगति 45.38 र वित्तीय प्रगति 44.06% रहेको छ। त्यस्तै कालीगण्डकी करिडोर 66-67 सालदेखि सुरु भएको हो र यसको लागत 24 अरब रहेको छ र भौतिक प्रगति 78.69% र वित्तीय प्रगति 76.39% रहेको छ। उत्तर दक्षिण कर्णाली करिडोर 65-66 सालमा सुरु भयो। 6 अर्ब 66 करोड यसको लागत रहेको छ। भौतिक प्रगति 17.16% र वित्तीय प्रगति 16.66% रहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग 2073-74 सालदेखि सुरु भयो। यसको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड रहेको छ। यसको भौतिक प्रगति 46.40% रहेको छ। वित्तीय प्रगति 45.88% रहेको छ। मेलम्ची खानेपानी आयोजना यो प्रथम चरण 2055-56 सालदेखि सुरु भएको हो। यसको 31 अर्ब 36 करोड कुल लागत रहेको थियो र यसको भौतिक यो सम्पन्न भइसकेको छ। यसमा केही दायित्वहरू, आर्थिक दायित्व केही बाँकी भएको हुनाले यहाँ 100% छैन भन्ने मन्त्रालयबाट प्राप्त भएको छ। र अहिले यसैको काठमाडौँ उपत्यकाको खानेपानी प्रसारण आयोजना भनेर मेलम्चीकै सेकेन्ड फेज यसरी सुरु भएको छ। यो भर्खर सुरु भएको हो। 34 अर्ब 34 करोड यसको लागत रहेको छ। 10.45% यसको भौतिक प्रगति र 5.59 वित्तीय प्रगति रहेको छ। पशुपति क्षेत्र विकास कोषलाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा उल्लेख गरिएको छ। 70-71 सालमा यो सूचीकृत भएको हो राष्ट्रिय गौरवको आयोजनाको रूपमा। 2 अरब 27 करोड यसको लागत छ र यसको प्रगति 98.33 भौतिक प्रगति रहेको छ भने वित्तीय प्रगति 84.48% रहेको छ। लुम्बिनी क्षेत्र विकास कोष 2069-70 सालदेखि यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत भएर काम सुरु भएको हो। यद्यपि यसको स्थापना अगाडि नै भएको हो, कामहरू पनि पहिला भएका थिए। 13 अरब 26 करोड यसको लागत रहेको छ भने भौतिक प्रगति 68.25% रहेको छ, वित्तीय प्रगति 67.49% रहेको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 2071-72 सालदेखि सुरु भएको हो। यसको कुल लागत 2 खर्ब 49 अर्ब 70 करोड रहेको छ। 19% भौतिक प्रगति र 8.6% वित्तीय प्रगति रहेको छ। मूल पानी क्रिकेट एकाडेमी तथा रङ्गशाला 2081-82 सालमा यसको निर्माण सुरु भएको हो। यसको लागत अनुमान 7 अर्ब रहेको छ। भौतिक प्रगति 7% रहेको छ, वित्तीय प्रगति 4.58% रहेको छ। गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला यो विराटनगरमा छ। 2081-82मा यसको राष्ट्रिय गौरवको आयोजनाको रूपमा यो सूचीकृत भएको हो। 3 अरब यसको लागत रहेको छ। यसमा खासै काम अझै सुरु भएको देखिन्न। 0.10 भौतिक प्रगति छ, वित्तीय प्रगति 0.21% रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यो भरतपुरमा छ, चितवनको भरतपुर महानगरपालिकाबाट सञ्चालन हुने भएको हुँदाखेरि यसको विवरण हामीलाई प्राप्त भएको छैन। यो महानगरले सञ्चालन गर्ने आयोजनामा यसरी सूचीकृत गरिएको छ। राष्ट्रिय गौरवका आयोजना कार्यान्वयन गर्ने निकाय सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग र सम्बन्धित आयोजना कार्यालय नै रहेका छन् र यसमा भरतपुर महानगरपालिकाबाट सञ्चालन हुने महानगरको त्यो छुट्टै क्याटेगोरीको भएको हुँदाखेरि यहाँ सम्बन्धित कार्यालय भन्दाखेरि त्यो बुझिने हुन्छ होला। राष्ट्रिय गौरवका आयोजना अनुगमन गर्ने निकायहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, सम्बन्धित आयोजना प्रमुखले यो अनुगमन गर्नुपर्छ भनेर उल्लेख गरिएको छ राष्ट्रिय गौरवका आयोजना अनुगमन सम्बन्धी मापदण्डमा। र राष्ट्रिय योजना आयोगलाई अनुगमन तथा मूल्याङ्कनको जुन जिम्मेवारी प्राप्त भएको थियो, यो आर्थिक वर्ष 2082-83 मा राष्ट्रिय योजना आयोगबाट अनुगमन गरिएका केही राष्ट्रिय गौरवका आयोजनाहरू यहाँ उल्लेख गर्ने अनुमति चाहन्छु। कोशी करिडोर अन्तर्गत खाँदबारी किमाथाङ्का सडकको राष्ट्रिय योजना आयोगबाट अनुगमन गरिएको थियो। पुष्पलाल मध्यपहाडी लोकमार्ग आयोजना रामेछाप जिल्लाको सेलेघाटदेखि सिन्धुपाल्चोक जिल्लाको बाहुनेपाटीसम्मको सडक खण्डको अनुगमन गरिएको थियो। कर्णाली करिडोर अन्तर्गत कालीकोट जिल्लाको फुलालुदेखि हुम्लाको सिमकोटसम्मको अनुगमन गरिएको थियो। अब यी तीनवटा राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन गर्दाखेरि देखिएको अवस्था म माननीयज्यूहरू समक्ष राख्ने अनुमति चाहन्छु। के देखियो भने आयोजनालाई विभिन्न खण्ड वा चेनेज बनाई ठेक्का लगाएको देखियो। एउटा पुरै सडक खण्ड 50 किलोमिटर या 100 किलोमिटर भए पनि सिँगै ठेक्का नलगाएर त्यसलाई विभिन्न चेनेजमा विभाजन गरेर ठेक्का लगाएको देखियो। यसको उद्देश्य सबै चेनेजहरूको एकसाथ काम भयो भने चाँडै निर्माण सकिन्छ भन्ने रहेको पाइयो। तर अनुगमनमा देखिएको बेहोरा चाहिँ के रह्यो भन्दाखेरि ठेक्का लागेका सबै खण्डको एकसाथ काम सुरु भएको देखिएन, जसले गर्दाखेरि त्यो टुक्रा टुक्रा गरेर जसलाई चाँडै काम सम्पन्न होस् भनेर च्यालेन्ज बनाएर जुन ठेक्का लगाइयो त्यसको उद्देश्य अनुसारको हामीले भएको पाएनौँ। एउटै फर्मले एकै सडकको एकभन्दा बढी चेनेजको ठेक्का पाएको, यसको अर्को उद्देश्य के पनि हुन सक्थ्यो होला भने एउटै सबै सडकलाई एउटै ठेकदारले नपाओस्, सबै अलग अलग ठेकदारहरूले त्यसमा ठेक्का पाउन् र कामहरू छिटो होस् भन्ने उद्देश्य चाहिँ राखेको हुनुपर्छ। तर त्यो तीनवटा ठेक्कासम्म एउटै निर्माण व्यवसायीले नै त्यो ठेक्का पारेको देखियो, जसले गर्दा के देखियो भन्दाखेरि एउटा खण्डको काम नसकिसकेपछि उसले अर्को खण्डमा प्रवेश गर्ने भएन, मेटेरियल उही भयो, मेसिन उही भयो, म्यान पावर उही भयो, अनि त्यो यिनै हो मेरो काम, यो काम सकेपछि म अर्कोमा प्रवेश गर्छु भन्ने खालको कुराहरू त्यसमा देखियो। हजुर, त्यस्तै सडक प्रारम्भ हुने अगाडिको खण्डमा काम नहुँदा पछाडिको खण्डमा काम प्रभावित भयो। सुरु खण्डको जस्तो अब खाँदबारी किमाथाङ्का सडकको अनुगमन गर्दा अगाडि खाँदबारी साइडको पहिलो खण्ड वा दोस्रो खण्ड तेस्रो खण्डको काम नभएको कारणले गर्दा पछाडिको खण्डमा ठुल्ठुलो मेसिनहरू लैजानु पर्ने, ढुङ्गा फुटाउने मेसिन लानुपर्ने वा अरू त्यस्तै केही त्यस्तै हेभी इक्विपमेन्ट लानुपर्ने बाटो भएन, त्यो त्यति ठुलो एक्सेस भएन, जसले गर्दा पछाडिको काम सुरु हुन सकेन। ठेक्का पाएको केही निर्माण व्यवसायी सम्पर्कविहीन भएको देखियो। खास गरी यो खाँदबारी किमाथाङ्का सडक अन्तर्गत वरुण दोभानदेखि हटियासम्मको यो ठेक्का जसले पाउनु भएको थियो निर्माण व्यवसायी, उहाँ चाहिँ आयोजना प्रमुखले हामीलाई जानकारी दिनुभए अनुसार उहाँ सम्पर्कमा हुनुहुन्न, कहाँ हुनुहुन्छ तपाईँहरूले खोजेर छिटो सम्पर्कमा ल्याउनुहोस् र कानुन बमोजिम कारवाही अगाडि बढाउनुपर्छ भनेर हामीले सुझाव चाहिँ दिएका थियौँ। केही सडक खण्डका सडकहरूको ग्रेडिङ नमिलेको पनि पाइयो। उच्च चढाइ र तिखा घुम्तीहरू हामी अनुगमन गर्न जाँदाखेरि जीप गाडी हामीले लिएर गएका थियौँ, त्यो हरेक घुम्तीमा ब्याक गरेर मात्रै त्यो घुम्ती घुम्न सक्ने खालको बाटो छ। यत्रो रणनैतिक महत्त्वको बाटो हो। घुम्तीमा जीपसम्मलाई हामीले लैजान सक्दैनौँ भने अब त्योभन्दा ठुला उपकरणहरू, त्योभन्दा ठुला सवारी साधनहरू कसरी जालान् भन्ने चाहिँ हामीले त्यो देख्यौँ। त्यो काम नभएको परिणाम हो त्यो। आयोजना प्रमुखले हामीलाई जानकारी दिनुभए अनुसार ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य सामग्रीको अभाव देखियो। त्यहाँ केही सडक खण्डहरू अनावश्यक रूपमा घुमाइएको छ। सिधा बनाएको खण्डमा दूरी एकदमै कम हुने ठाउँमा पनि अनावश्यक रूपमा सडकहरू घुमाइयो, जुन हाइवेको मापदण्डमा पर्दैन।
स्थानीय बासिन्दा आयोजनाप्रति उत्सुक र सहयोगी देखिए। हामी चाहिँ केही जनप्रतिनिधिहरू र स्थानीय बासिन्दाहरूलाई पनि सम्पर्क गरेका थियौँ। उहाँहरू यो छिटो सम्पन्न भए हुन्थ्यो, यसबाट हामीलाई लाभ पुग्थ्यो, यो अलि ढिलो भइरहेको छ भन्ने खालको, र आफूले गर्नुपर्ने सहयोग के हुनसक्छ हामी त्यो गर्न सक्छौँ भनेर त्यसरी उत्सुक भएको चाहिँ पायौँ हामीले। र आयोजना प्रमुख र कर्मचारीहरू फिल्डमै रहेको पाइयो। हामी जहाँ जहाँ पुगेका थियौँ त्यहाँ त्यहाँ उहाँहरू फिल्डमै हुनुहुन्थ्यो। यो अनुगमन गर्दाखेरि देखिएका अवस्था देखेँ हजुर मैले तिनवटा सडक खण्डको अनुगमन गर्दाखेरि। अब समग्र राष्ट्रिय गौरवका आयोजनामा के के समस्या देखिएका छन् भन्ने विषय पनि म यहाँ प्रस्तुत गर्दैछु। आयोजनाहरूको कार्यान्वयन सम्बन्धी छुट्टै र स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था छैन। राष्ट्रिय गौरव त भनियो, नेसनल प्राइड भनेर यसलाई छिटो सम्पन्न गर्ने, छिटो यसलाई यसबाट रोजगारी सिर्जना हुने खालका कामहरू गराउने, जनताले यसबाट लाभ लिने भन्ने खालको हिसाबले प्राथमिकतामा राखेर यसको वर्गीकरण गरियो। तर यसलाई सञ्चालन गर्ने छुट्टै कानुन, छुट्टै विधि त्यस्तो केही भएको हामीले पाएनौँ। अन्य आयोजनाभन्दा भिन्न प्राथमिकताका परिणाममुखी हुने गरी कार्यान्वयन कार्यविधि तर्जुमा भएको पनि देखिएको छैन। जग्गा प्राप्ति, रुख कटानी र मुआब्जा निर्धारणमा कठिनाइ भएको छ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य लगायतका निर्माण सामग्रीको अभाव भएको देखिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृतिमा प्रक्रियागत ढिलाइ भएको पाइयो, देखिएको छ, यो समस्या छ। केही आयोजनामा विनियोजित बजेट पूर्ण रूपमा खर्च भएको छैन भने कतै काम भइसकेका आयोजनाहरूमा बजेटको अभाव देखिएको छ भुक्तानीको लागि। निर्माण व्यवसायको कार्यान्वयन क्षमता कमजोर देखिएको छ। अब कानुनी हिसाबले सबै इलिजिबल छ, तर क्षमता चाहिँ निर्माण व्यवसायको त्यति बलियो देखिएको छैन। आयोजनाका लागि स्रोत सुनिश्चितता समयमै हुन सकेको छैन। समयमै स्रोत सुनिश्चितता भए ठेक्का समयमै लाग्थ्यो होला, त्यो हुन सकेको छैन। अन्तर्निकाय समन्वय प्रभावकारी भएको छैन, समयमा ठेक्का लाग्न सकेको छैन। विपद जोखिमको पूर्व आकलन गर्न सकिएको छैन। हुन त यो अनुमान गर्ने विषय हो, अब त्यही पनि यसमा अलिकति प्राविधिक ज्ञान भएका सम्बद्ध विषय विज्ञहरूलाई परिचालन गरेर यसको केही अनुमान गर्न सकिन्थ्यो होला, केही हदसम्म कम गर्न सकिन्थ्यो होला। आयोजनामा संलग्न कर्मचारीहरूलाई आयोजना व्यवस्थापन र सुपरिवेक्षण गर्ने कार्यको लागि पर्याप्त स्रोत साधन उपलब्ध हुन सकेको छैन। पूर्व तयारी बिना राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा भएका छन्। राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या पनि अलि धेरै नै भयो। यो 27वटा आयोजना राष्ट्रिय गौरव भनिसकेपछि अलिक कम भएको भएदेखि लगानी त्यसमा केन्द्रित गर्न पाइन्थ्यो होला, सबैको ध्यान त्यसमा केन्द्रित गर्न पाइन्थ्यो होला। यो धेरै भएको कारणले पनि यो समस्या आयो कि भन्ने हाम्रो बुझाइरहेको छ। र यसलाई समाधानको लागि के गर्न सकिएला भन्ने सम्बन्धमा पनि हामीले केही सुझावहरू यहाँ प्रस्तुत गरेका छौँ। 50% भन्दा बढी प्रगति भएका राष्ट्रिय गौरवका आयोजनाहरूमा पर्याप्त बजेट विनियोजन गरी 2 वर्षभित्र सम्पन्न गर्ने एउटा यो सुझाव राख्यौँ हजुर हामीले। दोस्रो, 50% भन्दा कम प्रगति भएका राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यक्षेत्र पुनरावलोकन गरी काम अगाडि बढाउने भनेर सुझाव राखेका छौँ। यो कस्तो भने केही आयोजनाहरू जस्तो म नामै लिउँ, हुलाकी राजमार्गको चितवन खण्ड राष्ट्रिय निकुञ्जमा पर्छ र राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पनि पर्यो। त्यो निकुञ्ज क्षेत्र हुँदै बाटो लैजाने, सडक लैजाने सम्बन्धमा निकुञ्जको आफ्नै कानुन भएको, विश्व सम्पदा सूचीमा पनि भएको हुँदाखेरि अनुमति लिने प्रक्रियामै धेरै समय लागिरहेको छ। अब यदि त्यसलाई त्यहाँबाट लान सकिँदैन भने अहिले माथि पूर्व पश्चिम राजमार्ग जुन अहिले विस्तार भएको छ, कति खण्डमा हामी तल जान सक्दैनौँ, त्यसलाई माथि कनेक्ट गरेर जोडेर त्यो सुविधा सम्पन्न भएको बाटोलाई नै, सडकलाई नै केही खण्डलाई मानेर हुलाकी राजमार्ग मानेर फेरि जहाँ उपलब्ध छ सजिलोसँग जान सकिन्छ त्यसरी जान सकिन्छ कि, या अर्को एउटा यो बुढी गण्डकी जुन जलाशययुक्त आयोजना छ यसमा मध्य पहाडी लोकमार्ग त्यही रेन्ज भएर जाने र त्यो त्यही रेन्ज भएर जान्छ र यो डुबानमा पर्छ। त्यस हुनाले यो आयोजना कति समयपछि बन्छ अनि त्यस पछाडि गरौँला भन्ने पर्खाइमा हामी बस्दाखेरि यो 50% भन्दा माथि यस्तो टाइपको प्रगति चाहिँ धेरै पछि मात्रै हासिल हुने भयो। त्यसले गर्दा त्यसको रिस्कोपिङ गरेर अथवा डिस्कोपिङ गरेर अर्को कुनै ठाउँबाट त्यसलाई लैजान सक्ने हो भने त्यो प्रगति अलि चाँडै हुन्छ कि भन्ने यसमा सुझाव हाम्रो रहेको छ। लामो समयदेखि कार्यान्वयन नभएका तर राष्ट्रिय गौरवको आयोजनाको सूचीमा रहेका आयोजनाहरूको बाह्य मूल्याङ्कन गराई प्राप्त सुझावको आधारमा सूचीमा राख्ने सम्बन्धमा निर्णय गर्ने भन्ने अर्को एउटा सुझाव राखेका छौँ। यो जस्तो पश्चिम सेती बनाउने भनियो, त्यसमा लगानी मोडालिटी अहिलेसम्म तय भएको छैन, काम सुरु भएको छैन। अब यसलाई हामीले राष्ट्रिय गौरवको आयोजनामा भनेर राखिरहँदाखेरि फेरि कहिलेसम्म यसको निर्माण सम्पन्न होला? गौरव भनिसकेपछि प्राथमिकताको विषय पनि हुने भयो। यस्तोलाई केही अध्ययन गरेर सूचीबाट हटाउनु पर्छ कि यसलाई अर्को कुनै रूपान्तरणकारी आयोजना अथवा प्राथमिकता प्राप्त भनेर केहीमा राख्ने कि भन्ने अर्को एउटा सुझाव छ। हजुर, आयोजनाको लागि आवश्यक पर्ने नदीजन्य सामग्रीको अभाव हुन नदिन निर्माणमुखी सामग्री व्यवस्थापन सम्बन्धी कानुन बनाउने भन्ने छ। यो अहिले यो निर्माणमुखी सामग्री नदीजन्य सामग्रीको सम्बन्धमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 2076 जस्तो लाग्छ एउटा मापदण्ड बनाएको थियो। हजुर, त्यो मापदण्ड यति कडा भन्ने कि अब वातावरण संरक्षण र बस्ती संरक्षणको हिसाबले त ठिकै मान्न सकिएला, तर विकास व्यवस्थापनको हिसाबले त्यो मापदण्ड पुरा गरेर त्यो क्रसर व्यवसाय राख्ने, बालुवा प्रशोधनहरू राख्ने यो टाइपको कामहरू गर्नको लागि समस्या। हाइवेदेखि यति किलोमिटर, नदीदेखि यति किलोमिटर, बस्तीदेखि यति किलोमिटर, जङ्गलदेखि यति किलोमिटर भनेको छ। त्यो एरिया पत्ता लगाउन नै गाह्रो छ। त्यसैले यो गाह्रो भयो भनेर फेरि 79 सालमा त्यो मापदण्ड संशोधन गरेर अलिक खुकुलो बनाएको। त्यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा रिट पर्यो। रिट परिसकेपछि यो मापदण्ड यसरी नबनाउनु, यो मापदण्ड खारेज हुन्छ। मापदण्ड बनाउने भए कानुन बनाएर कानुन बमोजिम मापदण्ड बनाउनु भन्ने सम्मानित सर्वोच्च अदालतको निर्देशात्मक आदेश छ। र मलाई याद भएसम्म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यो कानुन बनाएर योभन्दा अघिल्लो प्रतिनिधि सभामा पेश गरेको थियो र एकपटक राज्य व्यवस्था समितिमा पनि त्यो छलफल भएको थियो, अगाडि बढेको थियो। तर त्यो अघिल्लो प्रतिनिधि सभाको विघटन सँगसँगै त्यो फेरि प्रक्रिया अब शून्यमै आएको छ र त्यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ। हजुर, त्यो नहुँदासम्म यो निर्माणमुखी सामग्रीमा स्थानीय तहले गर्ने कि प्रदेशले गर्ने कि सङ्घ तहबाट गर्ने भन्ने दुविधा कायमै रहिरहेको देखिन्छ। हजुर, आयोजना कार्यान्वयनसँग सम्बन्धित खरिद, वन र वातावरण सम्बन्धी कानुनका प्रावधानहरूमा सामञ्जस्यता ल्याउन आवश्यक संशोधन गर्नुपर्ने देखिन्छ। आयोजनामा आयोजना प्रमुख र कर्मचारी व्यवस्थापनका लागि छुट्टै विधि तर्जुमा गरी जनशक्ति अभाव हुन नदिने गरी त्यो व्यवस्था मिलाउन आवश्यक देखिन्छ। निर्माण विधि र लगानी मोडालिटी सहितको स्रोतको सुनिश्चितता गरेर मात्र राष्ट्रिय गौरवका आयोजना घोषणा गर्न पर्छ भन्ने हाम्रो सुझाव रहेको छ। अर्को एक सडक आयोजना अन्तर्गतका चेनेजहरूको ठेक्का लगाउँदा एक निर्माण व्यवसायी फर्मले एकभन्दा बढी ठेक्का लिन नपाउने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुन्छ भन्ने लाग्छ। आयोजना अन्तर्गतका विभिन्न सडक खण्डहरूको अध्ययन गरी उच्च चढाइ, तिखा मोड तथा प्राकृतिक विपदबाट हुन सक्ने जोखिम कम गर्न र अनावश्यक घुमाउरो दूरी घटाउन केही ठाउँहरूमा पुनः रेखाङ्कन गर्नुपर्ने देखिन्छ, खास गरेर सडक खण्डहरूको। र राष्ट्रिय गौरवको आयोजना सम्बन्धी मापदण्ड पुनरावलोकन गरी यस्ता आयोजनाको सङ्ख्या बढीमा 10वटा कायम गर्न उपयुक्त हुन्छ भन्ने राष्ट्रिय योजना आयोगको 10 भनेर हामीले ठ्याक्कै सङ्ख्या किन भनेको भन्दा त्योभन्दा 1-2 बढी हुन सक्ला, कम हुन सक्ला, तर धेरै सङ्ख्यामा गयो भने ध्यान पुर्याउन सकिँदैन, स्रोत त्यसमा केन्द्रित गर्न सकिँदैन भन्ने अहिलेसम्मको अभ्यासबाट देखिएको यो विषय छ। हजुर, म लास्टमा एउटा फोटो राख्ने अनुमति चाहन्छु। यो फोटो त्यति चित्ताकर्षक त छैन, तर यसलाई चिन्तन गर्नुपर्ने चाहिँ देखिन्छ। हजुर, यो यतापट्टि साइडमा देखिएको ठाउँ चाहिँ यो रामेछाप जिल्लाको डोजर डाँडा भन्ने ठाउँ हो, यतापट्टि भएको। र पल्लो लामो बाटो देखिएको यो चौरी खोला पारीको ठाउँ हो, यो सायद काभ्रेमा पर्छ पारीपट्टि। अब यसो अनुमान गर्दाखेरि हामीले वल्लो ठाउँबाट पल्लो ठाउँमा जानको लागि त्यति टाढा छैन जस्तो लाग्छ हेर्दाखेरि, तर हामीलाई त्यहाँ दिएको जानकारी र हामी त्यो बाटो यात्रा गरेको हुँदाखेरि त्यो त्यति नै हो भन्ने पनि हामीलाई लाग्छ।
यो वल्लो डाँडोबाट पल्लो डाँडोमा जान 25 किलोमिटर छ। यो हेर्दा पत्यार नलाग्ने छ, 25 किलोमिटर बाटो घुमेर गएको छ। त्यसैले यो अनावश्यक घुमाउरो भनेर यस्तै प्रकारको सडकलाई हामीले सङ्केत गर्न खोजेको हो। यो नेसनल हाइवे यसरी कुनै बस्ती जोडेर जाने अथवा फलानुको घर भएर जाने यस्तो खालको चाहिँ हुनु हुँदैन थियो। कसरी भएछ यो? हामीले के सुझाव दिएको भने यो वल्लो डाँडोदेखि पल्लो डाँडोसम्म अलिकति तल सडक झारेर माथि निकाल्ने हो भने 4-5 किलोमिटरमा पल्लो डाँडोमा पुग्न सकिन्छ यसै हेर्दाखेरि। तर यसमा केही अरू प्राविधिक कुराहरू छ भने सम्बन्धित मन्त्रालयले, सम्बन्धित विभागले यसमा स्पष्ट पार्ला। तर यस्तो खालको सडकलाई हाइवे सडक भनेर बनाउनु चाहिँ उपयुक्त हुँदैन हजुर। हामी यस्तिकै नाङ्गो आँखाले हेर्दाखेरि पनि यसले दूरी जहिले यो बाटो रहन्जेलसम्म दूरी पनि लामो हुने भयो, अनि यसको समय पनि लामो नै लाग्छ, अनि लागत पनि हरेक गाडीमा यसमा तेल खर्च, त्यसपछि मेसिनहरूको आयु लगायतका कुराहरू पनि सधैँभरिलाई नै यत्रो यो 25 किलोमिटर घुमिरहनु पर्ने देखिन्छ। त्यसैले यस्ता घुमाउरा सडकहरूलाई पुनः रेखाङ्कन गर्नुपर्छ भन्ने हाम्रो यो सुझाव रहेको थियो। यो सम्मानित समितिमा यो मैले यो सुझाव पनि राख्ने जमर्को प्रयत्न गरेँ हजुर।